नमस्कार मेरो प्रिय महोदय, आज म सामुद्रिक शास्त्र यानि कि लक्षण शास्त्रका आधारमा आँखाको आकार, प्रकार र बनावट अनुसार मान्छे कसरी चिन्ने, मान्छेको स्वभाव, आनी बानी र चरित्र अनि भाग्य कसरी चिन्ने त भन्ने सवालमा सामुद्रिक शास्त्रले, लक्षण शास्त्रले बताएका कुराहरू हुबहु तपाईलाई बताउनेछु। तपाईको आँखाले बताउँछ तपाईको भाग्य। शरीरका सबै इन्द्रियहरूमध्ये आँखा भनेको श्रेष्ठ इन्द्रिय हो। यो मानव व्यक्तित्वको परिचायक पनि हो भन्दा फरक पर्दैन। आँखा व्यक्ति विशेषको चरित्र, दर्पण अनि भावनाको ऐना हो। यो ब्रह्माण्डमा मान्छे पछि आँखाको बनावट पनि फरक फरक किसिमको छ। यदि हामीले यसबारेमा सूक्ष्म रूपले अध्ययन गर्न सक्यौँ भने अनेक चमत्कारिक तथ्यहरू भेटिन सक्छन्। आँखाको बनावट र त्यसको प्रकारको आधारमा हामीले धेरै कुराहरू जान्न सक्छौँ। आउनुस् ती निहित गुणहरू, अवगुणहरूका बारेमा लक्षणशास्त्रमा बताइएका कुराहरू म तपाईलाई सुनाउँछु, सेयर गर्छु। तपाईले पनि भिडियो हेरेर साथ दिनुहोला र हेरिसकेपछि सेयर गरेर साथ दिनुहोला है। जस्तो जुन मान्छेका आँखा राता छन् नि, राता आँखा भएको मान्छे कस्ता हुन्छन्? मान्छेको रातो आँखा हुन्छ नि, थाहा छैन तपाईलाई? यो रातो आँखा भएका मान्छे क्रूर हुन्छन्, हैन, क्रोधी हुन्छन् र अविश्वासी हुन्छन्। यो कुनै पनि व्यक्तिप्रति लक्षित गरेर भनिरहेको छैन है। मैले लक्षणशास्त्रमा जे जे कुरा भनिएको छ त्यही कुरा मैले तपाईलाई सेयर गरेको छु। सकारात्मक भइदिनु होला। राता आँखा भएको मानिस अलि बढी क्रोधी, अलि बढी अविश्वासी हुन्छ भन्छ। र अर्को कुरा, घुर परेला नझिम्काइकन एकोहोरो हेर्न सक्ने मानिस हुन्छ नि, हैन? कहीँ कतै कसैलाई हेऱ्यो भने एकोहोरो के परेला नै नझिम्क्याउने के, त्यस्तो मानिस पनि ईर्ष्यालु स्वभावको र क्रोधी स्वभावको हुन्छ भन्ने गरिन्छ है। अर्को कुरा, बिरालोको जस्तो तीक्ष्ण आँखा भएका मानिस चलाख, कूटनीतिज्ञ, कुटिल र जिद्दी स्वभावका हुन्छन् भन्छ लक्षणशास्त्रले। निलो आँखा भएका मानिस अत्यन्तै कुटिल स्वभावका हुन्छन्, ज्यादा चलाख हुन्छन्, आफ्नो व्यक्तिगत स्वार्थका लागि अत्यन्तै के हुन्छन्, सिद्ध हुन्छन्, आफ्नो काम कसरी बनाउने भन्ने कुरा सजिलै जानेका यस्ता मानिस आफ्नो कार्य अत्यन्त गुप्त रूपले गर्न पनि सक्छन् र मिठा मिठा कुरा गर्नमा माहिर यस्ता मानिस बाहिर जे देखिन्छन् भित्र त्यो हुँदैनन्। बाहिर बडो मिठो कुरा गर्छन्, मान्छेहरूलाई सजिलै आकर्षित गर्न सक्छन्, तर कुनै न कुनै स्वार्थ बोकेर त्यो प्रस्तुतिकरण उनीहरूले देखाइरहेका हुन्छन्। बिल्कुल बाहिरबाट देखिए भन्दा फरक स्वभावका हुन्छन् भन्ने कुराको सङ्केत लक्षणशास्त्रले गर्दछ। अर्को कुरो, खैरो आँखा भएका मानिस हुन्छन् नि, यो खैरो आँखा भएका मानिस अरूको मन चोर्न सिपालु हुन्छन् र त्यसैको फाइदा उठाएर यिनीहरू अरूलाई ठग्न जान्ने, अरूबाट काम लिन सक्ने, हैन? यो खैरो आँखा हुने मान्छेहरू मान्छे चिन्न सक्छन् कि सजिलै अरूलाई चिन्न सक्छन्। यो मान्छे यस्तो स्वभावको हो, यस्तो खालको मान्छे हो, यसलाई यसरी आफूले काममा लिन सकिन्छ, यसबाट यस्तो प्रकारको लाभ लिन सकिन्छ भन्ने सजिलै जान्न सकेका, विशेष गरी अलि बढी आफ्ना लागि भनेको स्वार्थी प्रवृत्तिका यस्ता मानिस केवल आफ्नो विषयमा मात्रै सोच्छन्। खैरो आँखा हुने मान्छेहरूलाई आफ्नो मात्रै मतलब हुन्छ, यिनीहरू अरूको भावनाको कदर गर्दैनन्। सामाजिक र नैतिक मूल्यको प्रवाह हुँदैन भन्छ लक्षणशास्त्रले यस्तो आँखा हुने मान्छेहरू। अर्को, सेतो आँखा हुने मान्छेहरू कस्ता हुन्छन् त? सेतो आँखा भएका मानिस अलि बढी दम्बी, अलि बढी अवसरवादी र धोकेबाज प्रवृत्तिका हुन्छन् भन्छ है। यिनीहरूले जुनसुकै बेला पनि अरूलाई धोका दिन सक्छन्। पहेँलो आँखा भएका मानिसहरू भनेको शारीरिक रूपमा र यो बौद्धिक रूपमा कमजोर हुन्छन् भन्ने कुराको सङ्केत, रोगी प्रवृत्तिलाई सङ्केत गर्दछ यो पहेँलो आँखाले। हरियो आँखा भएका मानिस प्रकृति प्रेमी, विशेष गरी कलाकारिता क्षेत्रमा अब्बल, परोपकारिता, सज्जनता र व्यवहारिकताको सङ्केत, मधुरता यिनको प्रमुख विशेषता हो भन्छ यो हरियो आँखा हुने मान्छेलाई है। हरियो आँखाले यस्तो कुराको सङ्केत गर्दछ भन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, फुस्रो आँखा भएका मानिस प्राय अलिकति गलत कर्ममा लिप्त रहन्छन् है। यिनीहरू विभिन्न प्रकारको दुर्व्यसनमा लिप्त हुन सक्छन् भन्ने कुराको सङ्केत गर्दछ फुस्रो आँखा हुनुलाई। जुन व्यक्तिको कालो आँखा छ नि, एकदम कालो आँखा हुन्छ नि मान्छेको, कालो आँखा भएका मानिस बुद्धिजीवी, बुद्धिमान, विद्वान र मनोविज्ञानमा माहिर हुन्छन्। अनेकन गुणबाट भरपुर हुन्छन् यिनीहरू। सम्बन्ध विस्तार गर्नमा अग्रसर, सिपालु, यिनीहरूले हरेक काममा सफलता सजिलै हात पार्न सक्छन् भन्ने सङ्केत गरेको छ लक्षणशास्त्रले। गुलाबी आँखा भएका मानिस कस्ता हुन्छन् त? शान्तिप्रिय हुन्छन् गुलाबी आँखा भएका मानिस, धनवान पनि हुन्छन्, संयमी पनि हुन्छन्, सौन्दर्यका पुजारी हुन्छन् गुलाबी आँखा भएका मानिसहरू। अब अर्को, मैले 12 प्रकारका आँखाको कुरा गरेँ। अब नम्बर 13 मा डरलाग्दा आँखा भएको मानिस, के चितुवाको जस्तो के एकदम डरलाग्दो आँखा हुन्छ नि, हो यो डरलाग्दो आँखा भएका मानिस अलिकति रहस्यमय प्रवृत्तिका हुन्छन्। यिनीहरूलाई बुझ्न त्यति सजिलो छैन, यिनीहरूसँग सावधान रहनु नै उचित हुन्छ भन्छ लक्षणशास्त्र यानि कि सामुद्रिक शास्त्रले। है, आँखाको कुरा गरेको छु मैले आज। आँखाको कुरा गर्दा अब कम दूरीका आँखा भएका मानिस अलिकति अस्थिर मनोवृत्तिका हुन्छन् भन्छ। स्पष्ट र परस्पर दूरी बराबर दूरी भएका आँखा, दुवै आँखाको दूरी बराबर भएका मानिस सफा र प्रष्ट मनोवृत्तिका हुन्छन् भनिन्छ। आँखाका परेला पटक पटक यताउता घुमाउने मानिस खोज र अन्वेषण कार्यमा रुचि राख्ने र अलि बढी भोगी प्रवृत्तिका हुन्छन्, भोगी स्वभाव बताउँछ यसले। यदि स्त्री भएमा यिनीहरू अलि बढी इमोसनल, अलिकति भोगी र मनोरञ्जनमै लिप्त हुने र यो मनोरञ्जनमा बढी समय र उमेर खर्चने हुन्छन् भन्ने कुराको सङ्केत गर्दछ। अनुहारमा हैन, कुनै पनि मान्छेको अनुहारमा आँखा टिकाएर राख्न सक्ने, आँखा एकोहोरो आँखामा आँखा राखेर विशेष गरी अनुहारमा हेरेर एकटकले कुरा गर्ने व्यक्ति चाहिँ अलि बढी संयमी, उदार, सज्जन र व्यवहारिक हुन्छन्। कसैसँग पनि कुरा गर्दाखेरि अनुहारमा हेरेर एकटकले कुरा गर्न सक्ने मान्छेहरूमा मनमा पाप हुँदैन, संयमी हुन्छन्, उदार हुन्छन् भन्ने र व्यवहारिक हुन्छन् भनिन्छ। यो अनुहारमा हेरेर कुरा गर्न नसक्ने मान्छेहरूमा अलि बढी कपट हुन्छ, कुनै कुरा लुकाइरहेको हुन्छ भन्ने कुराको सङ्केत गर्छ। कसैसँग कुरा गर्दाखेरि टाउकोमा दृष्टि टिकाउने मानिस अलि बढी अहङ्कारी र कुटिल प्रवृत्तिका हुन्छन्। अनुहारमा आँखा टिकाउने मान्छे चाहिँ राम्रो, अलि बढी सज्जन, अलिकति उदार प्रवृत्तिको हुन्छ भने त्यो आँखा चाहिँ टाउकोमा लगेर हेर्दाखेरि चाहिँ त्यसले फरक कुराको सङ्केत गर्यो। कुराकानीको क्रममा पटक पटक आँखा झिम्काइरहने, कुरा गर्दा आँखा झिम्काइरहने मानिस चाहिँ अलिक बढी कुटिल र कूटनीतिज्ञ हुन्छन्। बाहिरी रूपमा सज्जन देखिए पनि भित्र मनमा कुनै न कुनै कुरा लुकाइरहेका हुन्छन् यस्ता मानिसले। आँखाको माथिल्लो भौँ स्पष्ट उठेको मानिसमा चाहिँ स्मरण शक्ति ज्यादा हुन्छ है। अर्को कुरा बाहिर निक्लिएको आँखा हुन्छ नि, कसैको आँखा बाहिर एकदम बाहिर टक्क राखे जस्तो, कुदेर राखे जस्तो देखिन्छ नि, हो यस्तो आँखा भएका मानिस आफ्नो प्रत्येक कार्य कुशलतापूर्वक गर्न सक्ने हैन। हामी देख्छौँ नि कुनै कुनै मान्छेको आँखा चाहिँ टक्क लगेर राखे जस्तो देखिन्छ नि, हो त्यस्तो आँखाको कुरा गर्दैछु मैले। हरेक कार्य कुशलतापूर्वक गर्न सक्ने हुन्छन्, स्मरण शक्ति ज्यादा भएका हुन्छन् यिनीहरू। र अर्को कुरा सधैँ परेला तलतिर झुकाइराख्ने, अनुहारमा हेरेर पनि कुरा गर्न नसक्ने, जहिले पनि कुरा गर्दा घोप्टो परेर कुरा गर्ने, यस्ता मानिसहरू कायर हुन्छन्, कातर हुन्छन्, डरपोक हुन्छन्, सानो परिस्थितिसँग पनि डराएर भाग्ने हुन्छन्। यस्ता मानिसको मनमा खुसी कहिले पनि हुँदैन, हिंताबोध र आत्मग्लानि मात्रै हुन्छन्। अघिल्लो दिन आफूले गरेको निर्णय भोलिपल्ट आफैलाई गलत गरेछु भन्ने कि यस्तो हिंताबोधले भरिएका हुन्छन्। त्यसैगरी अर्को कुरा चमकदार र ओजपूर्ण आँखा भएका मानिस परोपकारी स्वभावका हुन्छन्, विद्वान हुन्छन्, धार्मिक कार्यमा रुचि राख्ने हुन्छन् यिनीहरू। रसिला आँखा भएका मान्छे, कस्तो रसिलो है यो मान्छेको आँखा भन्छौँ नि हामी, यस्तो रसिलो आँखा भएका मानिस कस्ता हुन्छन् त भन्दा हर प्रकारले सम्पन्न, विशेष गरी भोगविलासी, भौतिक सुख सुविधामा बढी रुचि राख्ने, धन र समय नै भोगविलासमा खर्च गर्ने, त्यसमा पनि आफ्नो व्यक्तिगत भोगविलासमा खर्च गर्ने र व्यर्थको खर्चमा रमाउने मानिस यस्ता हुन्छन् भन्ने कुराको सङ्केत गर्दछ यस्ता आँखा उनीहरूको सवालमा। यसरी आँखाको आकार, प्रकार र बनावटको आधारमा मान्छे कसरी चिन्ने भन्ने सवालमा लक्षणशास्त्रमा बताइएको यो सन्दर्भ मैले तपाईलाई सेयर गरेँ है। यो कुराहरू शास्त्रमा जसरी उल्लेख गरिएको छ, व्याख्या गरेको छ, त्यही कुरा मैले टपक्क सेयर गरेको हुँ। यहाँ कसैप्रति लक्षित होइन, यी कुराहरू तपाईँ सकारात्मक भइदिन अनुरोध गर्दै तपाईँको कुनै क्रिया प्रतिक्रिया भए सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनु हुनेछ अपेक्षा राखेँ र भिडियोलाई यही बिट मारेँ। जय होस्।